हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु। हालेलुया। र यो वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन। हालेलुया। हाम्रा येशू ख्रीष्ट प्रभुको महिमा प्रशंसा भएको होस्। आमेन। हालेलुया। र आजको परमेश्वरको वचनको शीर्षक रहेको छ, मानिसहरूको सेवा नै परमेश्वरको सेवा हो। आमेन। हालेलुया। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनद्वारा तपाईँ र हामीहरूलाई भनिएको छ कि तपाईँ र हामीहरूले मानिसहरूको सेवा गर्नु नै परमेश्वरको सेवा गर्नु हो भनेर पवित्र धर्मशास्त्र बाइबलका वचनद्वारा हाम्रा येशू ख्रीष्ट प्रभुले तपाईँ र हामीहरूलाई भन्नु भएको छ। आमेन। हालेलुया। प्रियजनहरू, हाम्रा सृष्टिकर्ता परमेश्वरले यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुले कहिल्यै पनि तपाईँ र हामीहरूलाई मेरो सेवा गर भनेर स्वर्गबाट आएर भन्नुहुन्न। प्रियजनहरू, हाम्रा येशू ख्रीष्ट प्रभुको सेवा गर्नु भनेको नै परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरूलाई सेवा गर्नु हो भनेर पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनद्वारा तपाईँ र हामीहरूलाई हाम्रा येशू ख्रीष्ट प्रभुले स्पष्ट रूपमा भन्नुभएको छ। आमेन। हालेलुया। यानि कि परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरूको सेवा गर्नु नै हाम्रा येशू ख्रीष्ट प्रभुको सेवा गर्नु हो भनेर पवित्र धर्मशास्त्र बाइबलको सुसमाचारको पुस्तक मत्तीको पुस्तकमा स्पष्ट रूपमा तपाईँ र हामीहरूलाई बताइएको छ। यानि कि मत्तीको पुस्तक 25 अध्यायमा। आमेन। हालेलुया। प्रियजनहरू, तपाईँ र हामीहरू हाम्रा परमेश्वरको सेवा गर्दछौँ भनेर भन्दछौँ, तर हाम्रा परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरूको वास्ता गर्दैनौँ भनेदेखि तपाईँ र हामीहरूले हाम्रा सृष्टिकर्ता परमेश्वरको सेवा गरेका हुँदैनौँ भनेर पवित्र धर्मशास्त्र बाइबलका वचनहरूद्वारा हाम्रा सृष्टिकर्ता परमेश्वर, हाम्रा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर हाम्रा येशू ख्रीष्ट प्रभुले भन्नु भएको छ। आमेन। हालेलुया। प्रियजनहरू, तपाईँ र हामीहरूले यदि कोही परमेश्वरले सृष्टि गरेका मानिसहरूलाई रुपियाँ पैसाद्वारा सेवा गर्दछौँ भने त्यो सेवा हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई नै गरेका हुँदछौँ। आमेन। त्यसै गरी प्रियजनहरू, यदि तपाईँ र हामीहरूले कसैलाई सल्लाह दिने सेवा गरेका छौँ भने त्यो सेवा तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई नै गरेका हुँदछौँ। आमेन। हालेलुया। प्रियजनहरू, यदि तपाईँ र हामीहरूले कोही मानिसहरूलाई उत्साह दिने सेवा गरेका छौँ भने त्यो सेवा तपाईँ र हामीहरूले हाम्रा सृष्टिकर्ता परमेश्वर यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुलाई नै तपाईँ र हामीहरूले गरेका हुँदछौँ। आमेन, हालेलुया। त्यसै गरी प्रियजनहरू, कोही मानिस बाटोमा लडेको छ भने त्यो मानिसलाई उठाउने सेवा तपाईँ र हामीहरूले गर्दछौँ भने त्यो सेवा पनि तपाईँ र हामीहरूले हाम्रा सृष्टिकर्ता परमेश्वर यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुलाई नै गरेका हुन्छौँ भनेर पवित्र धर्मशास्त्र बाइबलका वचनहरूद्वारा तपाईँ र हामीहरूलाई हाम्रा परमेश्वरले भन्नु भएको छ। आमेन। त्यसै गरी तपाईँ र हामीहरूले कुनै ठाउँमा मानिसहरू चिनेका छौँ अनि ती मानिसहरू मार्फत कसैलाई जबमा कुरा गर्न सहायता गर्दछौँ भने पनि, यानि कि कसैलाई तपाईँ र हामीहरूले चिनेको ठाउँमा जबहरू खोजिदिन्छौँ भने पनि त्यो सेवा तपाईँ र हामीहरूले हाम्रा सृष्टिकर्ता परमेश्वरलाई नै गरेका हुँदछौँ भनेर पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनद्वारा तपाईँ र हामीहरूलाई हाम्रा परमेश्वरले भन्नुभएको छ। प्रियजनहरू, त्यसै गरी कोही मानिस भोकै छन् र ती मानिसहरूलाई तपाईँ र हामीहरूले खाना खिलाइदिन्छौँ भने पनि त्यो सेवा पनि तपाईँ र हामीहरूले हाम्रा सृष्टिकर्ता परमेश्वरलाई नै गरेका हुँदछौँ भनेर पवित्र धर्मशास्त्र बाइबलका वचनहरूद्वारा तपाईँ र हामीहरूलाई हाम्रा परमेश्वरले भन्नुभएको छ। आमेन। त्यसै गरी प्रिय जनहरू, यदि कोही मान्छे नाङ्गै छ, उसँग लगाउने कपडाहरू छैन र तपाईँहरूसँग कुनै कपडा बढी भएका छन् भने ती कपडाद्वारा कोही मानिसहरूलाई तपाईँ र हामीहरूले सेवा गर्दछौँ भने त्यो सेवा तपाईँ र हामीहरूले हाम्रा प्रभु येशू ख्रीष्टलाई नै गरेको हुँदछ, यानि कि हाम्रा सृष्टिकर्ता परमेश्वरलाई नै गरेको हुँदछ भनेर पवित्र धर्मशास्त्र बाइबलका वचनहरूद्वारा तपाईँ र हामीहरूलाई हाम्रा परमेश्वरले यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुले तपाईँ र हामीहरूलाई भन्नु भएको छ। प्रियजनहरू, म यहाँहरूको बीचमा परमेश्वरको वचन सुसमाचारको पुस्तक लूकाको पुस्तक 6 अध्यायको 38 पद पढेर यहाँहरूको बीचमा सुनाइदिन चाहन्छु। आमेन। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ। हालेलुया। प्रियजनहरू, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। आमेन। र तपाईँ र हामीहरूले परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरूको सेवा गर्दछौँ भने त्यो सेवा तपाईँ र हामीहरूले हाम्रा सृष्टिकर्ता परमेश्वरको नै गरेका हुँदछौँ। त्यसले गर्दा त्यो सेवाद्वारा हाम्रा सृष्टिकर्ता परमेश्वरले यो वचनमा भने जस्तै गरी उहाँको समयमा तपाईँ र हामीहरूलाई आशिष दिनुहुन्छ भनेर पुरानो करारको पुस्तक व्यवस्थाको पुस्तक 28 अध्यायको 1 देखि 14 सम्मका पदहरूमा भनिएको छ भनेर भन्दै तपाईंहरूले पनि मानिसहरुको सेवा मार्फत परमेश्वरको सेवा गर्नुहोस् र परमेश्वरले तपाईँ र हामीहरूलाई चाहिँ स्वर्गबाट प्रशस्त मात्रामा आशिष दिनुहुन्छ भनेर भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस्त फेरि पनि हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।